साथीहरू, के हजुरहरूले कहिले घिरौलालाई पोलेर यसरी अचार बनाएर खानुभएको छ? खानुभएको छैन भने आजको रेसिपी हजुरहरूको लागि। सो आज हामी घिरौलालाई पोलेर एकदमै स्वादिलो हुने अचार बनाउनेछौँ, जुन कि खानासँग एज अ साइड डिस अचारको रूपमा खानामा एकदमै स्वादिलो हुन्छ। साथीहरू, रेसिपी एकदमै राम्रो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहोला। ल अब आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Shahin's food corner. So मुखै रसाउने आजको एकदमै स्वादिलो अचार बनाउनको लागि मिडियम साइजको एउटा घिरौला साथै दुईवटा मिडियम साइजको गोलभेडा लिएकी छु। सकेसम्म घिरौला को अचार बनाउनको लागि घिरौला हाम्रो अलिक कलिलो खाले हुनुपर्छ, धेरै छिपेको नलिनु होला, यसलाई यसरी पोल्न अलिक गाह्रो हुन्छ। सो त्यसैले यहाँ मैले मिडियम साइजको एउटा घिरौलालाई यसरी दुई टुक्रा हुने गरी काटेर यसरी ग्यासमा जाली बसालेर अब मजाले दुवैतिरबाट पल्टिँदै कालो कालो हुने गरी राम्ररी पोल्ने। सो फाइनली साथीहरू, यहाँ केही बेरमै घिरौला एकदमै मजाले नरम र कालो कालो हुने गरी पोलेर रेडी छ। अब हामीले पोलेको घिरौलालाई चाहिँ नि छिटो छिटो चिसो पानीमा केही बेरको लागि छोडिदिन्छौँ। यसले के हुन्छ, घिरौला सेलाउनका साथ यसको बोक्रा पनि फाल्न सजिलो हुन्छ। सेम त्यसै गरी नै हामीले गोलभेडालाई पनि यसरी जालीमाथि राखेर एकदमै मजाले दुवैतिरबाट पल्टिँदै कालो कालो हुने गरी पोल्ने। केही बेरमै साथीहरू गोलभेडा पनि पोलेर अब रेडी भइसकेको छ। अब गोलभेडालाई पनि हामीले चिसो पानीमा राखिदिन्छौँ केही बेर सेलाउनको लागि। यसरी यसको बोक्रा फाल्न एकदमै सजिलो हुन्छ। गोलभेडा र घिरौला सेलाउँदैछ तबसम्म हामीले अचारको लागि केही मसला बनाइहाल्छौँ, जसका लागि हामीले दुईवटा सुकेको रातो खुर्सानीलाई यसरी आगोमा पोल्ने। त्यसै गरी यहाँ म तीनवटा जति हरियो खुर्सानी र एउटा सानो टुक्रा अदुवाको ग्यासमाथि राखेर पोल्दैछु। हजुरहरूसँग आइरनको रड छ भने त्यहाँ पनि फिक्स गरेर पोल्न सक्नुहुन्छ। त्यसै गरी म आगोमा दुईवटा मिडियम साइजको सिँगै लहसुनलाई पोल्दैछु। बिलिभ मी साथीहरू, यसरी बनाएको पोलेको घिरौला को अचार एकदमै स्वादिलो हुन्छ। हजुरहरूले एकचोटि यसरी अचार बनाउनु भयो भने घिरौला को अचार सधैँ बनाएर खानुहुन्छ, यो यति स्वादिलो बनेर तयार हुन्छ। सो अचारमा चाहिने सबै सामग्रीहरू पोलेर रेडी गरिसके। लहसुनलाई एकैछिन हामीले पानीमा राखेर सफाले धोइहाल्छौँ। सो यतिको काम गरिसकेपछि यता अर्कोतिर गोलभेडा र घिरौला राम्ररी सेलाइसकेको छ। यसरी अब बोक्रा फालिहाल्छौँ। हजुरहरूले हेरिराख्नु भयो होला, पानीमा राखिसकेपछि यो छिटो सेलाउँछ पनि अनि बोक्रा फाल्न पनि एकदमै सजिलो हुन्छ। यहाँ अब गोलभेडा र घिरौलाको बोक्रा फालिसकेपछि अचार बनाउने सबै सामग्री रेडी छ। अब एउटा सानो ग्राइन्डिङ जारमा हामीले जम्मै अचार बनाउने सामग्रीलाई राख्ने। अब लास्टमा स्वादअनुसार नुन राखेर अलिकति पनि पानी नराखिकन एकदमै मजाले मसिनो हुने गरी पिसेर तयार पार्ने। सो फाइनली साथीहरू, यहाँ हाम्रो एकदमै छिट्टो मिठो घिरौला को अचार अब बनेर रेडी छ। हेर्दै खाउ खाउ लाग्ने घिरौला को अचार नि साथीहरू यति मिठो हुन्छ नि साथी, यति बेला यसको बासना चाहिँ नि एकदमै गजबको आएको छ। सो जम्मै अचारलाई अब हामीले एउटा मिक्सिङ बाउलमा खन्याउने, त्यसपछि माथिबाट छुटाउनै नहुने एक ठुलो चम्चा काँचो तोरीको तेल राखेर राम्ररी मिक्स गर्ने। यहाँ अब हाम्रो घिरौला को अचार खानाको लागि रेडी छ। हजुरहरूले यसलाई भेज ननभेज खानासँग एज अ साइड डिस अचारको रूपमा सर्भ गर्नुहोस्, यति मिठो हुन्छ नि। साथै रोटीसँग पनि यो अचार एकदमै मिठो हुन्छ साथीहरू। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.